दर्शकवृन्द, यसै गरी सुरु गरौँ आजको विशेष तथा महत्त्वपूर्ण समाचारबाट। बागमती सरकारले दियो जेनजी प्रदर्शनमा क्षतिग्रस्त सवारी साधनमा कर, दस्तुर र जरिवानामा छुट। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082 र 83 का लागि गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका कारण पूर्ण रूपमा क्षतिग्रस्त भएका सवारी साधनका लागि सवारी साधन कर नवीकरण दस्तुर र जरिवानामा छुट दिने निर्णय राजपत्र मार्फत प्रकाशित भएको छ। प्रदेश सचिव झलकराम अधिकारीको हस्तक्षेप सहित सूचनामा प्रदर्शनका क्रममा पूर्ण रूपमा क्षतिग्रस्त भएको सवारी सार्वजनिक बोर्ड तथा निजी सवारी साधनमा चालु आर्थिक वर्षको मात्र सवारी साधन कर नवीकरण दस्तुर छुट दिने भएको छ। साथै भाडाका सार्वजनिक सवारी साधनका लागि जाँचपास र बाटो इजाजत पत्र नवीकरण दस्तुरमा पनि छुट प्रदान गरिने जनाइएको छ। यस निर्णय अघि नेपाल ट्रक व्यवसायी महासंघले बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापासँग भेट गरी सवारी साधन कर र दस्तुर छुट सम्बन्धी सुझाव दिएका थिए। सोही सुझाव अनुसार बागमती प्रदेश सरकारले मन्त्री परिषदको गत पुस 16 गतेको बैठकमा चालु आर्थिक वर्षको सवारी साधन कर केही दस्तुर र जरिवाना छुट दिने निर्णय गरेको थियो र पुस 21 गते त्यसलाई राजपत्र मार्फत सार्वजनिक गरेको छ। नेपाल ट्रक व्यवसायी महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले महासंघको तर्फबाट धन्यवाद व्यक्त गर्दै प्रदेश सरकारको यो निर्णयले व्यवसायीहरूलाई ठूलो राहत पुगेको बताएका छन्। दर्शकवृन्द, यसैगरी सार्वजनिक संरचना पुनर्निर्माणको कोषमा 13 करोड सङ्कलन। भदौ 23 र 24 गतेको प्रदर्शनबाट भएको भौतिक क्षतिपछि सार्वजनिक संरचना पुनर्निर्माणका लागि सरकारले संस्थापना गरेको कोषमा सोमबारसम्म 13 करोड 35 लाख 35 हजार रुपैयाँ सङ्कलन भएको छ। सरकारले गत असोज 8 गते राष्ट्रिय वाणिज्य ब्याङ्कमा भौतिक पूर्वाधार पुनर्निर्माणको कोष शीर्षमा खाता खोलेपछि स्वैच्छिक सहयोग आह्वान गरेको थियो। अर्थ मन्त्रालयका अनुसार सोमबारसम्म विभिन्न व्यक्ति र संस्थाबाट उक्त रकम जम्मा भएको हो। पछिल्लो दिन सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनीले 1 करोड 1 लाख रुपैयाँ सहयोग गरेको थियो। कोषमा योगदान गर्नेहरूमा संस्थागत सहभागिता तुलनात्मक रूपमा कम देखिएको छ भने व्यक्तिगत सहयोगकर्ताहरूको संख्या बढी रहेको छ। सहयोग रकमको दायरा एकै रुपैयाँदेखि 1.5 करोड रुपैयाँसम्म रहेको मन्त्रालय स्रोतले जनाएको छ। सरकारी अध्ययन प्रतिवेदन अनुसार ती दुई दिनको प्रदर्शनका क्रममा देशभर सार्वजनिक, निजी तथा सामुदायिक क्षेत्रका संरचना गरी 84 अर्ब 45 करोड 77 लाख रुपैयाँ बराबरको भौतिक क्षति भएको थियो। तोडफोड, लुटपाट र आगजनीबाट 2168 निकाय तथा संस्था प्रभावित भएका छन्। प्रतिवेदनले 2671 भवनमा क्षति पुगेको र त्यसको मूल्य 39 अर्ब 31 करोड 75 लाख रुपैयाँ पुगेको देखिएको छ। यस्तै 12,659 सवारी साधन क्षतिग्रस्त हुँदा 12 अर्ब 93 लाख 61 हजार रुपैयाँ बराबरको नोक्सान भएको उल्लेख गरिएको छ। यसैगरी कुल क्षति मध्ये सरकारी तथा सार्वजनिक क्षेत्रको 44 अर्ब 93 करोड 63 लाख, निजी क्षेत्रको 33 अर्ब 54 करोड 87 लाख र सामुदायिक तथा अन्य क्षेत्रको 5 अर्ब 97 करोड 17 लाख रुपैयाँ रहेको छ। सरकारी क्षतिमा सङ्घीय सरकारको हिस्सामा 68%, प्रदेश सरकारको 10% र स्थानीय तहको 22% रहेको प्रतिवेदनले जनाएको छ। समितिले पुनर्निर्माणका लागि कार्ययोजना पेश गर्दा कुल 36 अर्ब 30 करोड 21 लाख रुपैयाँ बजेट आवश्यकता पर्ने अनुमान गरेको छ। दर्शकवृन्द, यसगरी टोखा नगरपालिका वडा नम्बर 9 गङ्गबु शिव मन्दिर नजिकैको होटल दीपसागरको कोठा नम्बर 515मा खैरो हिरोइन जस्तो लागु पदार्थ बरामद भएको छ। प्रहरीलाई सूचना पाएपछि गएको टोलीले कोठा छानबिन गर्दा झ्यालको पर्दा राख्ने पाइप भित्र लुकाइएको 7.21 ग्राम प्लास्टिक सहितको पर्दा फेला परेको हो। प्लास्टिक बाहेक तौल 6.44 ग्राम रहेको प्रहरीले जनाएको छ। बरामद पदार्थ नियन्त्रणमा लिएको छ र अनुसन्धान जारी रहेको छ। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, यसैगरी ईश्वर पोखरेलको जिम्मेवारी खोसियो, विष्णु रिमाल बने नीति अनुसन्धान प्रमुख। नेकपा एमाले ईश्वर पोखरेलको जिम्मेवारी खोसिएको छ। च्यासलमा बसेको सचिवालय बैठकले नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखबाट पोखरेललाई हटाएर विष्णु रिमाललाई जिम्मेवारी दिने निर्णय गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले पोखरेलले नेतृत्व गर्दै आएको प्रतिष्ठानको जिम्मेवारी रिमाललाई दिने प्रस्ताव गरेका थिए। विष्णु रिमाल धेरै राम्रो मान्छे हो, तर चुनाव हार्नुभयो, ओलीको प्रस्ताव थियो। उहाँलाई जिम्मेवारी दिनुपर्छ, यस्तै राख्न मिल्दैन। 11औं महाधिवेशनमा रिमाल उपमहासचिव पदबाट उम्मेद्वार थिए, तर केन्द्रीय सदस्यमा समेत पराजित भए। केन्द्रीय सदस्यमै पराजित भएपछि रिमाललाई ईश्वर पोखरेलले नेतृत्व गर्दै आएको प्रतिष्ठानको जिम्मेवारी दिएको छ। ईश्वर पोखरेललाई जिम्मेवारीबाट हटाउने प्रस्तावमा केही पदाधिकारीहरूले असहमति जनाएका छन्। भर्खरै महाधिवेशन सकिएको छ, चुनाव नजिकैँदै आइरहेको छ। यस्तै बेला पार्टीलाई एकताबद्ध बनाउन पनि ईश्वर पोखरेललाई जिम्मेवारीबाट हटाउनुहुन्न ओलीको प्रस्ताव असहमति जनाउनेहरूले भनेका थिए। तर आफूसँग अध्यक्ष भिडेका ईश्वर पोखरेललाई जिम्मेवारीबाट हटाउने प्रस्तावमा ओली अडिग रहेका छन्। दर्शकवृन्द, यसैगरी बालेन्द्र शाहले बुझाए आयोग समक्ष लिखित बयान। भदौ 23 र 24 गतेका घटनाबारे जाँचबुझ गर्ने गठित समिति समक्ष काठमाडौँ महानगरका मेयर एवं रासपा नेता बालेन्द्र शाहले लिखित बयान बुझाएका छन्। आयोगका सदस्य विज्ञान राज शर्माले आयोगले पठाएको प्रश्नहरूको जवाफमा शाहले लिखित बयान बुझाएका हुन्। 7 पुसमा शाहले राष्ट्रिय मानव अधिकार आयोग पुगेर बयान दिएका थिए। भदौ 23 र 24 गतेको घटनामा छानबिन गरिएको आयोगले उनलाई बोलाएपछि उनले बयान दिएका हुन्। आयोगको स्रोतका त्यति बेला उनीहरूसँग करिब 2 घण्टा सोधपुछ गरिएको थियो। 23 गतेको घटनादेखि 24 गतेको घटना हुँदा कहाँ हुनुहुन्थ्योदेखि सामाजिक सञ्जालमा भविष्यसम्म आयोगले सोधेको थियो। आयोगले सिंहदरबार जलाउने प्रसङ्गदेखि महाराजगञ्जको सुरक्षा र दमकल समय नपुगेको गुनासो समेत प्रश्न सोधेको थियो। शाहले के जवाब दिए भन्ने बारे केही बताउन नमिल्ने भन्दै आयोगले खुलाउन चाहेका छैनन्। दर्शकवृन्द, यसैगरी सानेपामा तनावग्रस्त काङ्ग्रेस नेताहरूले अर्को गेटबाट कार्यालय छिर्दै। नेपाली काङ्ग्रेस पार्टी कार्यालय बाहिर प्रदर्शनकर्ता कार्यकर्ताहरूले नेताहरूलाई पार्टी कार्यालय प्रवेश गर्न अवरोध गरेका छन्। प्रदर्शनकर्ताहरूले पार्टीलाई बन्दी बनाउन नहुने भन्दै नाराबाजी समेत गरेका छन्। यस क्रममा केही नेतासँग प्रदर्शन कार्यकर्ताहरूको बाँझ समेत भएको छ। आज बोलाइएको केन्द्रीय कार्य सम्पादक समितिको बैठकको लागि नेताहरूले वैकल्पिक गेटबाट पार्टी कार्यालय प्रवेश गरिरहेका छन्। बिहान 11 बजे हुने भनिएको बैठक 1 बजेको लागि सरे पनि अहिलेसम्म सुरु हुन सकेको छैन। दर्शकवृन्द, यसैगरी नेकपा एमाले आगामी राष्ट्रिय सभा निर्वाचन र प्रतिनिधि सभा तयारीलाई पूर्ण रूपमा चुनावी मोडमा ल्याइएको छ। मंगलबार बसेको सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रिय सभा निर्वाचनमा चुनावी तालमेल गर्ने जिम्मेवारी दिएको थियो। सचिवालय बैठकले अध्यक्ष ओलीकै नेतृत्वमा घोषणापत्र समिति गठन गरेको छ। समिति उपाध्यक्ष रामबहादुर थापा बादल, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, केन्द्रीय सदस्य प्रदीप गेवाली र पूर्व उपमहासचिव विष्णु रिमाल सदस्य रहेका छन्। समितिको मुख्य जिम्मेवारी पार्टीको घोषणापत्र तयार पार्ने, नीति रणनीति निर्धारण गर्ने र चुनावी सन्देश व्यवस्थित रूपमा अघि बढाउने हो। एमालेको निर्णयसँगै अध्यक्ष ओली काङ्ग्रेससँग तालमेल गर्ने, उम्मेद्वार टुङ्गाउने र पार्टीको चुनावी मोर्चा व्यवस्थापन गर्ने रणनीतिक भूमिकामा सक्रिय भएको देखिएको छ। पार्टी स्रोतका अनुसार अध्यक्ष नेतृत्वमा यी कार्यहरू सामान्यत र प्रभावकारी रूपमा अघि बढाइनेछ। दर्शकवृन्द, यसैगरी कुलमान घिसिङले सरकार छाड्न प्रधानमन्त्री कार्कीको सुझाव। आन्तरिक प्रधानमन्त्री सुशीला कार्कीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई सरकार छाड्न सुझाव दिएकी छन्। सोमबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री कार्कीले मन्त्री घिसिङलाई यस्तो सुझाव दिएकी हुन्। घिसिङले सरकारमा रहेर चुनावी वातावरण बनाउने राम्रो काम गरेको, अब पार्टीको काममा लाग्न र चुनावमा जान मेरो सुझाव छ, प्रधानमन्त्री सुशीला कार्कीले भनेकी छन्। समयमै चुनावको वातावरण बनाउने काममा सरकारमा बसेर तपाईँले राम्रो गर्नुभएको छ, अब चुनावमा जाने र पार्टीको काममा लाग्ने भई जाँदा हुन्छ। कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोल्ने बेला राजीनामा दिन खोजेका थिए, तर त्यति बेला प्रधानमन्त्री कार्कीले नै थालेका कामहरू सकेर मात्र भनेर रोकेकी थिइन्। उक्त पार्टीमा घिसिङ संरक्षक मात्र बनेका थिए, तर पछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उपसभापति हुने गरी सहमति भएपछि सरकारमा उनको बासलाई दिएर मन्त्री परिषदभित्र नै बाहिर प्रश्न उठेको थियो। चुनावका लागि बनेको गैरदलीय आन्तरिक सरकारमा राजनीतिक दलको नेतृत्व तहमा पुगेको व्यक्ति रहनु राम्रो भन्दै मन्त्रीले नै प्रधानमन्त्रीलाई सुझाव दिएका हुन्। मन्त्री परिषदभित्र मात्र होइन, बाहिर पनि प्रश्न उठेपछि प्रधानमन्त्री कार्कीले घिसिङलाई सरकार छोड्न सुझाव दिएकी हुन्। यसैगरी घिसिङ रासपा उपसभापति बन्ने सहमति भएको छ, तर उनले अझै रासपाको शपथ लिएका छैनन्। घिसिङ खुल्ला रूपमा राजनीतिमा लागेपछि अन्य मन्त्रीहरूको पनि राजनीतिक दलबाट चुनाव लड्ने चर्चा छ, तर अन्य मन्त्रीहरूले खुल्ला रूपमा चुनाव लड्ने नलड्ने भन्ने स्पष्ट पारेका छैनन्।